तेलपरा, गुनड, निरौली, सिरोडा, नवलपुर र बसौटी टोललाई छाउपडी गोठ मुक्त टोल घोषणा गरिएको छ। महिनावारी भएका बेला महिला तथा किशोरीहरूलाई घरभन्दा टाढा गोठमा बस्न बाध्य बनाउने छाउपडी प्रथा विरुद्ध स्थानीय स्तरमा अभियान सञ्चालन गरिएको हो। छाउपडी प्रथाका कारण महिलाहरूले घरभित्र पस्न नपाउने, खाना छुन नदिइने, मन्दिरमा जान रोक लगाइने तथा दुध दही लगायतका पौष्टिक खानेकुरा खानबाट समेत वञ्चित हुनु परेको अवस्थामा अझै ग्रामीण क्षेत्रमा कायम रहेको छ। यस्ता कुरीति अन्त्य गर्ने उद्देश्यले स्थानीय सरकार, सिडिएफ नेपाल डोटी, आमा समूह तथा विभिन्न सरोकारवाला निकायको सक्रियतामा छाउपडी गोठ मुक्त घोषणा गरिएको हो। हरियाली स्वास्थ्य आमा समूहका अध्यक्ष डम्मरा साउदले गोठ भत्काउँदैमा मात्र छाउपडी अन्त्य नहुने बताउँदै समाजको सोच परिवर्तन आवश्यक रहेको उल्लेख गर्नुभयो।
आज गोठ हटाएको छ, यो खुसीको कुरा हो। हटाएर हुँदैन। सोच आफ्नो मनैदेखि हटाए भने त्यसपछि मात्र बस छाउपडीको समाप्त भन्न भएको मान्न सकिन्छ।
छाउपडी गोठ मुक्त घोषणा गरिएका 6वटा टोलका 246 जना महिलाहरूलाई सम्मान समेत गरिएको थियो। जोरायल गाउँपालिकाका उपाध्यक्ष जमुना बोहराले सोच परिवर्तन हुन सके मात्र छाउगोठ हटाउने अभियान सफल हुने बताउनुभयो।
सोचलाई चाहिँ परिवर्तन गर्न जरुरी छ। छाउपडी टोल यो टोल मुक्त घोषणा गरेको अर्थ हुनेछ र
वडा नम्बर 6 का वडा अध्यक्ष गणेश बोहराले कुनै समय जिल्लाकै सबैभन्दा बढी छाउगोठ रहेको वडालाई अहिले गोठ मुक्त बनाउन सफल भएको बताउनुभयो।
जुन बङ्गलाबाट एउटा सबैभन्दा बढी छाउगोठ भएको टोल, छाउगोठ भएको घर म वडा अध्यक्ष गणेश बोहराको घरमा थियो, जुन त्यहाँबाट हामी सफल भएका छौँ। अब खतेना सिद्धोली दह र सिर्सी मात्र बाँकी रहेको छ।
उहाँले अब 3वटा टोल मात्रै बाँकी रहेको र अर्को वर्ष पुरै वडालाई छाउपडी गोठ मुक्त घोषणा गर्ने लक्ष्य रहेको पनि बताउनु भएको छ। देवी देवताको डर र परम्परागत मान्यताका कारण अझै पनि ग्रामीण क्षेत्रमा छाउपडी प्रथा कायम रहेकाले यस विरुद्ध जनचेतनामूलक अभियानलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, डोटी।